Good morning, नमस्ते, welcome back to my channel है। तपाईहरुलाई चाहिँ आज म हाम्रो यहाँ देवी मन्दिरमा पूजा हुन लागिरहेको छ र म तपाईहरुलाई सानो एउटा भिडियो बनाएर देखाउने छु है। र म चाहिँ अब बिहान छिटो उठेर पूजाआजाहरू घरको पूजा चाहिँ गरिसकेँ। अनि अब हाम्रो यहाँनिर परनिर चाहिँ एउटा हाम्रो देवी मन्दिर छ है, र तपाईहरुलाई म त्यहाँको पनि एकदम दर्शनहरू गराउने छु अवश्य है। अनि तपाईहरुलाई के कस्तो लाग्छ, मन पर्यो भने लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि धेरै माया गरिदिनुहोस् है मेरो च्यानल।
माग लगेको भन्दा।
अब चाहिँ म यहाँ आगो फुकेर है खिरको भाँडा बसाएँ। अनि यहाँ खिरको चामल पनि अब यहाँनिर रेडी बनाएँ, धोएर हालिसकेँ। र साथीहरू अब यहाँ मैले पाक्नु दिँदैछु है। अब चाहिँ यहाँ मेरो प्राय प्राय खिर रेडी हुनु लाग्यो। र साथीहरू यहाँ चाहिँ बहिनीले किसमिसहरू काट्दैछ र यहाँ चाहिँ खिर रेडी भइसक्यो।
हामी चाहिँ यहाँनिर देवी मन्दिर जाँदैछौँ, अरू चाहिँ सबै गइसक्यो। यहाँनिर हाम्रो नानीहरू अगाडितिर, नानी यता र ए हेलो।
हामी चाहिँ देवीको दर्शन गर्नु गएकै आज।
यहाँ चाहिँ दिन यस्तो धमिलो भइरहेछ है साथीहरू। यहाँ केटाकेटीहरू हिँड्दैछ, बाजेहरू अघि आइसक्यो अरे, हामी चाहिँ ढिलो भयो खिर पकाउँदै, पुरा टाइम लाग्यो। खिर पनि कम्ती थिएन नि त, धेरै थियो, त्यो भएर हो। फेरि मान्छेहरू सोच्छ होला यसलाई खिर पकाउनु कति टाइम लागेको भनेर। खिर पनि अलिअलि मात्रै कहाँ हो त, धेरै थियो नि त। लु हेर्नुहोस् त यहाँनिर दिन चाहिँ यस्तो छ है। तर
र साथीहरू हामी चाहिँ यहाँ यसरी जाँदैछौँ र आजको दिन चाहिँ यस्तो प्रकारले छ। हेर्नु न, यो दिन धमिलो भइरहेको छ है। र यहाँ हाम्रो चाहिँ यहाँनिर यी प्रसादहरू पाक्दैछ। यहाँ चाहिँ हाम्रो समाजको है काका बडाबाउ दाजुहरू सबैजनाले चाहिँ यहाँनिर एकदम प्रसादहरू बनाउनु हुँदैछ है। अनि आजको वेदर चाहिँ यस्तो छ, हेर्दै गर्नुहोस् साथीहरू, म तपाईँलाई देखाउँदैछु।
यहाँ चाहिँ के बनाउँदैछ केटीहरूले? यहाँ चाहिँ हाम्रो देवी मन्दिर हो।
ल वन्दना पूजा गर्नुहोस्। एउटा फुल पनि राखिदिनु होला। ओम ध्वज पताकाय नमो नमः। ओम तोरणाय नमो नमः।
अहिले यहाँ खिचिदिन्छु।
गन्धाक्षतपत्रं समर्पयामि। नमस्कार करोमि।
यहाँ चाहिँ हाम्रो देवी मन्दिर हो है।
गन्धद्वारं दुराधरसं नित्यपुष्पं सर्वभूतानां तामि श्रियम्।
तपाईँहरूलाई दर्शन गराउने छु, तपाईँहरू दर्शन गर्नु सक्नुहुनेछ है। यहाँनिर चाहिँ हाम्रो देवी मन्दिर, यहाँ बहिनीले अब प्रसादहरू चढाउँदैछ है।
सबै नभिजाउनु। पादयोपाद्यं समर्पयामि।
यहीँ चढाउनु सबै, अहिले उ गर्छ नि, निकाल्छ नि।
ध्वजपताकाय नमो नमः। हस्तयो अर्घ्यं समर्पयामि। मुखे आचमन जलं समर्पयामि।
यहाँ चाहिँ हाम्रो बडा
पुनराचमन जलं समर्पयामि। पञ्चामृतं समर्पयामि।
है।
पञ्चामृतान्ते शुद्ध जलं गङ्गाजलं समर्पयामि। ओम ध्वजपताकाय नमो नमः। यो पहेँलो चन्दनहरू पनि अलिकति त्यहाँ लगाइदिनु होला। यसो छिट्टा पर्नु। समर्पयामि। आसनं देहे अब पादयो पाद्यं समर्पयामि। भगवन् नमः। हस्तयो अर्घ्यं समर्पयामि। दही अर्घ्यं समर्पयामि। भगवान् साम सदा शिवाय नमो नमः।
यता आउनुपर्छ। भएन भएन, एकछिन एकछिन। पाद्यं समर्पयामि भगवान् साम्ब सदा शिवाय नमः।
माताहरू मात्रै देखाउनु तपाईँहरूलाई फेरि देखाउने छु है। नानु के भयो, किन त्यहाँ बस्यो?
तीर्थादि समस्त देवदेवता भेनु स्वाहा। धाममा रहेका देवदेवता भेनु स्वाहा। रबिल धाममा रहेका देवदेवता भेनु स्वाहा। तामसाम धाममा रहेका देवदेवता भेनु स्वाहा। गिम्ते धाममा रहेका भगवती देव्यै नमः स्वाहा। सर्वज्योतिषीं तेन निराजयाम्यहम्। कर्पूरगौरं करुणा
है।
होइन, यो राख्नु।
हातबाटै उयो गर्नु पऱ्यो।
यो चाहिँ के हो भने चाहिँ अब सालमा एकपल्ट गर्छ पञ्चमी पूजा है हामी नयाँ देवीलाई चाहिँ। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ अब तपाईँहरूको चाहिँ अब सहभागिता योगदान बिना चाहिँ अब यो सब पूजा चाहिँ सफल कहिले पनि हुँदैन है। त्यस कारणले गर्दा चाहिँ हजुरहरूलाई चाहिँ अब हामीले एउटा सानो एउटा धन्यवाद भनौँ है, यहाँ पूजाप्रति एउटा सफलीभूत तुल्याइदिनु भएकोमा धेरै धेरै अब हामी आभार व्यक्त गर्दै तपाईँहरूलाई चाहिँ अब यो खदा रकम दिएर चाहिँ हजुरहरूलाई सम्मान अलिकति धन्यवाद ज्ञापन गर्दै स्वीकार गरेको
यहाँ अलिक केरा दिनु नि है छेमा।
तपाईँहरूको
आगामी सालमा नि आउनेवाला सालहरूमा पनि है यसरी नै फेरि हामीले पूजा सम्पन्न गर्ने मौका पाउँ भन्ने चाहिँ हामीले होइन भगवान्प्रति आस्था राख्दछौँ।
तपाईँहरूको एकदम शिरको देउता सधैँभरि दाहिने भएर बसोस्, सधैँ सधैँ राम्रो होस्, तपाईँहरूको घर परिवारमा पनि सबैलाई राम्रो होस् होइन। फेरि पनि अब तपाईँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ हरेक सालै यसरी नै पूजा गर्नु पाओस्। अब हामीलाई पनि गाउँघरमा पनि सुख शान्ति होस्, तपाईँहरूको देवी देवताले रक्षा गरेर लैजाओस्, त्यही भन्छौँ हामीलाई है। ल सबैको भलाइ होस्। हाम्रो देश परदेशमा अब छोरा नातिहरू छ होइन, उनीहरूलाई पनि राम्रो भएर जाओस्, सबैलाई राम्रो भएर जाओस्, गाउँघरमा पनि सुख शान्ति रोग कष्ट नलागोस्। ल त्यही भन्दा चाहिँ अब
यो लिनुहोस्, यो अब
तपाईँहरूको शिरको देवतालाई चाहिँ एउटा सगुन राखेको है।
बसेर बाँड्नु
ल हुन्छ,
भाइ आइज।
लु शिरको देवता चाहिँ सधैँ बलियो भएर बसोस्।
ल ल टिका लाउनु अब उताबाट, ऊ परबाट। यहाँ चाहिँ प्रसादहरू खानुको लागि है यस्तो छ अब यहाँनिर। बहिनी के खायो? ए डिस्टर्ब गरेछु त।
खिर खाएँ, आलु खाएँ, छोला खाएँ, पुरी खाएँ,
वाउ।
मैले चिया पनि खाएँ।
ए हुन्छ।
हात चाहिँ यो मैला होइन, यो साथीहरू, यो हात चाहिँ सफाइ हो नि। टिकाको है। चिया मिठो रहेछ त।
दिन चाहिँ कस्तो छ भनिदिनु न त आज। तर राम्रो भयो है। अँ दामी भयो। अँ गरम भएको भए चाहिँ साह्रो पर्थ्यो नि त। यहाँ ऊ हाम्रो आमाले त खाँदै रहेछ। खाइसक्यो? ल यहाँ फुपूहरूले पनि खाँदै रहेछ। खायो खायो? कहाँ गयो? किन माया लाग्दो भएर बसेको हेर न कोही चाहिँ फेरि। प्रसाद वितरण गर्ने चाहिँ यहाँ मेरै साथीहरू हुनुहुन्छ। यहाँ चाहिँ खिर बनाउँदैछ यहाँनिर। म पनि थापेको, मलाई खै हालिदिएको। यो चाहिँ मेरो प्रसाद। लास्ट अब यो चाहिँ पूजा सकेर जाँदैछौँ घर। साथीहरू यहाँ चाहिँ यस्तो भइरहेको छ है दिनहरू हो।
र साथीहरू अब चाहिँ हामी घरतिर लागेको। Okay, bye bye, thank you for watching my video.